Hello everyone, welcome and welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react bang on Zelen's brother, title name Turi rapper होइन, feat Silu Pokhrel अरे। I think she is a rapper होइन। अनि तपाईँले यो भिडियो हेर्नुभएको छ because it is 1 month already. अगर तपाईँले हेर्नुभएको छ भनेदेखि let's watch it together होइन। अनि नयाँ भ्युवर जो जसलाई पनि मेरो च्यानल सब्सक्राइब गर्छ please do like and subscribe होइन, त्यसको लागि खर्च लाग्दैन। So without any wasting time let's watch our video and then we'll give our reaction in the end.
Let's go.
Let's go.
के को या को हो तपाईँ? को क्विन? नाम भन्नुहोस् न, नाम। ए सिलु दिदी हो, मैले त अरू नै होला सोचिरहेको थिएँ।
के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त, भन त मलाई त।
यो त केटाकेटीले रेप हुने जस्तो भएन।
ए यो र्याप हो?
RIPG हो।
यस्तो पनि र्याप हुन्छ त? हजुरको र्याप सुनेर मलाई यो डायलग याद आयो।
तैँले र्याप हानेको कि र्यापले तँलाई हानेको?
साँच्ची हजुर त र्याप आर्टिस्ट पो हो त।
Really, nigga?
सुन मेरो केटाहरू अनि केटीहरू, तेरो सिलु दिदीको र्याप सङ आउँदैछ।
त्यही त, हजुरको नयाँ गीत आएको रहेछ।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
तू सम्झा?
बुझेस् कि बुझेनस्?
बुझे बुझे बुझे। छाडा दिदी।
सब तोरीहरूले बिहेलाई बुझेकै छैन।
त्यही त, यसको खास अर्थ के हो दिदीहरू, बुझाइदिनुहोस् त मलाई।
खेलाउँथे धुलो, जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
निकिसा, तिमीले पनि दुलो खेलाउँथ्यौ र? तिमीले पनि दुलो होइन?
विकृतिलाई नेपपेर साह्रै बदनाम भएको रहेछ। मुजीलाई त लाखा मेरो मारा खेलाउँथे धुलो।
विकृतिले नेपाल बदनाम भयो भन्ने अनि आफ्नै गीतमा छाडा शब्दहरू हुन्छ।
त्यहाँ त पुरा उपाय लाग्दैन।
सिलुको र्याप भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो।
ब्याकग्राउन्ड साथीभाइ, ब्याकग्राउन्ड म्युजिक सुन।
समाजमा चल्छ क्या, पच्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ। केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्। Equality
Background is killing yeah, background music is.
जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस्, होइन, चाहे त्यो
चाहे त्यो छाडा र्याप भन्दामा होस्, केटा र केटी बराबर हुनुपर्छ, त्यही भन्न खोज्या हो कि के हो?
एकदम सही।
कस्तो लाग्छ त्यो गीत? छाडा लाग्दैन?
त्यो झोलाको पनि गीत छाडा थियो, छाडा छ भनेको छन् सबले। हजुरको पनि छाडा छ, छाडा त छाडा हुनु पर्यो नि त, केटाको होस् या केटीको होस्।
केटीले गर्यो भने मात्रै हो क्या तपाईँहरूलाई नराम्रो लाग्छ। केटा मान्छेले त जे गरे नि भयो, बलात्कारै गर्यो भने माला लाउन पाइहाल्छ।
दिदी हजुर कस्तो खालको ऱ्यापर एकचोटि भनिदिनुहोस् त।
म चाहिँ वुमेन राइटिङ भन्ने हुन्छ क्या एउटा। वुमेन राइटिङ भनेको चाहिँ केटीले आफ्नै बारेमा लेख्ने क्या।
त्यही भएर दुलो खेलाउँथे भनेर लेख्नु भएको होला होइन? अरू ऱ्यापरले आफ्नो दुःख सङ्घर्षका कुराहरू लेख्छन्, हजुरले दुलो खेलाउँथे भनेर लेख्नुहुन्छ यार।
केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले।
हजुरको गीतलाई पनि पचाएकै छ नि त, त्यो गीतमा कति भ्युज आयो भन्नुहोस् त?
उलत ऱ्यापले 1 मिलियन हिट गरेको छ।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै हावा गीतमा त आउँछ मिलियन भ्युज।
जिन्दगीको पहिलो ऱ्याप सङले हेर त नेपाल खाइरहेछ।
त्यही त, हजुरको गीतले सबै नेपालीको कान खाइरहेछ।
किन हट गर्यो मेरो ऱ्यापले?
अँ, सबैको कान बजाएर हट गर्यो रे हजुरको ऱ्यापले।
सुन, हँसायो यार तिमीले त।
हँसाएको मैले होइन, हजुरले हो। आजदेखि नेफप मेरो नाममा भएको छ भन्नुभएछ।
आजदेखि नेफप मेरो नाममा भएको छ।
क्या बक रहे हो मादरचोद?
मेरो नाममा भएको छ।
तोरीहरूको चर्को भो ज्ञान छैन एक रति र्याप खान्छ घाट घरको चोक।
गतिलो ऱ्याप हान्न नसक्ने मान्छेले अनि ऱ्यापरहरूलाई डिस।
लाउरेको ऱ्याप एकदमै flat, no rhythm no rhymes, full
आफ्ना चाहिँ पुरा रिदम भयो जस्तो है दिदी।
लिरिकल गेम धुलोले उडायो name and fame.
हिजो आएको चल्ला धेरै नगर हल्ला।
बन्द गरिदिन्छु नत्र तेरो हुक्का पानी।
उ त लाउरेलाई भन्दा पनि हजुरले आफूले आफूलाई भने जस्तो लाग्यो मलाई त।
लाउरेको ऱ्याप एकदमै flat, no rhythm no rhymes, full
आफ्ना चाहिँ पुरा रिदम भयो जस्तो नि त।
छोडा नाइकी मेरो तेरो चाहिँ डिसी।
घरमा छैन चामलको गेडो थाक्न दे गुची जोडनको।
बालेनलाई पनि हान्नु भएछ।
बालेन बाटो सफा गर सिलु सवार हुँदैछ। नेफप डुब्यो मालेहरू छिरेर।
मालेहरू होइन, हजुर जस्तो ऱ्याप हान्न नआउनेहरू छिरेर हो बरु बिग्रेको।
के भनेको भाइ?
होइन, जिस्केको। हजुर त ऱ्याप आर्टिस्ट हो त।
ऱ्यापर।
आजकल त जसलाई पनि ऱ्यापर बन्नु छ, अलिकति नाम चल्यो कि ऱ्याप हानिहाल्छ। कुन दिन त्यो जापानको माना दाइले पनि ऱ्याप हान्न बिर्स्यो।
आयो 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 हेर दाइ आयो माइनो डन भनेको तेरै दाइ हो, केटा हो, धेरै चढी।
हान्यो त नि।
क्या बक रहे हो मादरचोद?
कडा छ नि हजुरको गीत भन्दा। उहाँले कमसेकम दुईटा राइम त मिलाउनु भएको छ।
आयो तेरो दाइ साइड हट भाइ।
आयो तेरो दाइ साइड हट भाइ होइन?
अच्छा, पहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी खेलाउँछौँ के भन्नु पर्यो केटा हो? पहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी।
भइयो ठुलो।
यो राइमिङ मिल्यो त।
कि सिलुले गीत बिगारेर यार गीत गाउनै जानिनन् कि।
दिदी त उहाँलाई ऱ्याप हान्नै आएन के, दिदी सिक्नु पर्यो।
हिजो भन्दा आज राम्रो गर्नु छ, नथिङ is म आफैलाई प्रुभ गर्नु छ।
प्रुभ गरिसक्नु भयो त म तोरी ऱ्यापर हो भनेर। यो भन्दा अनि दिदी हजुरलाई चाहिँ ऱ्यापरहरूले गाँजा खाएकोमा के को टाउको दुखायो?
गाँजा गोटी खाने, गाँजाको गाँजा, थरी थरी गाँजा, ऱ्यापरहरू सबैजना गाँजा गोटी खाने।
तेरो गाँजा खाइरहेको छु माछिने मैले।
ए आयो।
खाए त गाँजा आफ्नै बाउको खाए।
ऱ्याप नहान भाइ, नसामा झुमेर।
नसामा झुमेर पनि हजुरभन्दा राम्रो ऱ्याप हान्छ जीवले।
जिरो झारे लाग्छ।
आमामा।
राम्रो लाग्छ तर त्यस्तो त्यो हुलिया सुलिया मन पर्दैन मलाई।
अनि के हुलिया राम्रो बनाउनुलाई दिनदिनै चस्मा फेर्नु पर्ने हो? कति धेरै चस्मा लगाएको यार।
ठिक छ, तपाईँ लानु त नि।
If you want to get some cash,
के भयो?
Be fucking content on my fucking broadcast, be content on my Instagram.
Can you repeat that again?
Subscribe my YouTube channel, send me a bank dance on my
ये क्या बक रहे हो मादरचोद?
गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर।
नेपप राम्रो होस् भन्ने साँच्चीकै चाहनुहुन्छ भने दिदी ऱ्याप हान्न छोडिदिनुहोस्।
एकदम सही।
गीत गाउनुहोस्।
हेरेको तिमीलाई आँखाले होइन।
स्वर पनि मेरो गेडा जस्तो।
त्यही भएर अबदेखि हजुरले दोहोरी गीत गाउनु पर्यो।
दोहोरी गाउँछु म, नो ऱ्याप हान्छु म।
ऱ्याप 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 भन्दै हिँड्छस् नि, ऱ्यापको फुल फर्म के हो थाहा छ?
ऱ्यापको फुल फर्म सोध्ने राइमिङ एन्ड पोइट्री भन्छ। तँलाई थाहा छ राइमिङ भनेको के हो?
थाहा छैन, के हो राइमिङ भनेको भन्नुहोस् त।
नेपप डुब्यो मालेहरू चिरेर आइसक्यो म, गोली गट्टा बोकेर केही हुन्न दुई चार कुकुरहरू मरेर।
यही हो त राइमिङ भनेको? छैन त राइमिङ।
वाक्यको अन्तिममा क्रियापदले राइमिङ्स मिलाउँछस् भने डोप नसोच भन्छ।
क्रियापद राइम पनि मिलाउनु भएको छैन उहाँले त।
तेरो जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर। सिलुले ब्याचलर डिग्री नि लिटरेचरमा गरे हो। अब तँलाई फेरि लाग्ला यो लिटरेचर भनेको कुन चाहिँ चराको नाम हो भनेर। टेन्सन नगर, गुगलमा जा अनि सर्च गर।
ठुलो कुरा नगर्नुहोस्, बरु हजुर चाहिँ गएर गुगलमा सर्च गर्नुहोस् भनेर।
How to rap. एकदम सही।
भर्खर भर्खर
कहाँ भर्खर हुनु, 5 वर्ष भइसक्यो।
न सुर न ताल ऱ्याप हान्दै।
आफ्ना म्युजिक हाल्यो अहिले।
पुगेमा छत्ता चुल्ला भएको रहेछ, विकृतिलाई नेपपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ, भएको रहेछ, भएको रहेछ,
भएको रहेछ, भएको रहेछ।
हजुरको चाहिँ 5 वर्षमा पनि प्रगति भएको रहेछ ऱ्याप हान्नमा।
अहिले यो सिलुले के ऱ्याप हानेको, यता पनि मिलेको छैन उता पनि मिलेको छैन भनेर कमेन्ट बक्समा भोग्नेहरू, टिकटकमा 10 सेकेन्डको म्युजिकमा होइन लिपसिङ गर्न नजानेर गरेर लिपसिङ पनि मिलाउन नसक्नेहरू तैँले मलाई क्रिटिसाइज गर्छस्।
जिन्दगीमा नि सिलुको लेभल नि बाबु भेट्न सक्दैनस्, फाइट गर्न सक्दैनस्, यो जुनीमा सक्दैनस् बाबु, अर्को जुनीमा नि अलिकति दिमाग लिएर आएस फुच्चेहरू।
खत्रै ऱ्याप हान्ने ऱ्यापर जस्तो ठुलो कुरा गर्नुहुन्छ, म त सक्दिनँ यार हजुर।
Silu Pokharel is the best rapper in Nepal.
I am the god of rap.
You Buddha Nepal king.
यो तेरो भ्रम हो।
Listen to my rap skills. Kathmandu सहर होटल घट्टे खुलो, बानेश्वर गरौरे असाध्यै खुलो।
तेरो ऱ्याप हेर, तेरो rap.
What is this यार?
Silu, why are you not replying भन्दै कार्डी बी र एमिनेमले इमेल पठाइरहेछ।
सुन्नुभयो नि उहाँको गफ। दिदी हजुर कतिको खतरा मान्छे एकछिन भनिदिनुहोस् त सबलाई।
नेपालको ऱ्याप इन्डस्ट्रीमा होइन मैले जस्तो ऱ्याप बनाउने होइन,
मैले जस्तो जुन तरिकाले भिडियो बनाएको छु नि त्यस्तो गर्ने कुनै माइकालाल कुनै केटी जन्मेको छैन।
खाते साला धेर बोल्छ।
रुल गर्छु म, ए रुल गर्छु म।
गर्नु सक्दैनस् केही पनि।
हेरी राख, हिस्ट्री गर्छु म।
ब्ल्याक मुजी।
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले?
नेपालको बाटो बिगार्नु खोज्ने होइन,
नेपाललाई बिगार्नेलाई दिने छैन माफी।
नेपालको बाटो बिगार्ने सबलाई गड्डा हान्ने, तेरो घाँटी काट्न आउँछु।
के गर्छस्?
स्वास्थ्य साइज डाउनटाउन अपार्टमेन्ट ललितपुर जिल्ला। मुजी ड्याङ ड्याङ ड्याङ।
खुकुरी खानेवाला छ।
लाग्दैछ मेरो पनि खुकुरीमा थाहा।
त मसँग पनि छ।
भिरेन दाइ हजुरलाई कस्तो लाग्यो दिदीको ऱ्याप?
मलाई मजा आएन भन्थेँ मैले।
एकदम।
टेन्सन लिन्न म।
पपमा विदाउट राइम मजा आउँदैन।
तैँले मलाई क्रिटिसाइज गर्छ।
मलाई मान्छे चित्त बुझेन नि त।
हजुरलाई चित्त नबुझेर के भयो त? दिदीलाई क्रिटिसाइज गर्न पनि ब्याङ्कमा मिलियन डलर हुनुपर्छ अरे।
मिलियन डलर छैन भने तेरो ब्याङ्कमा लाजमान खुच्छ मलाई क्रिटिसाइज गर्न।
म भनेको मिलिनियर हो।
म भनेको मिलिनियर हो। यो डाइरेक्ट चाहिँ भिटेनको पुरा मरेन है।
बुझाइदिनु।
तिम्रो ऱ्याप सबले हेर्दैछ भने त राम्रो गर्नुपर्छ होइन।
मेरो टेन्सन नगरु, मेरो ऱ्यापको पनि त टेन्सन नगरु।
ऱ्यापमा कुनै कलै छैन, डिमोटिभेट हुने होइन। रिसली इक्ली मैले यत्रो भने ल अब इक्ली गएर डिसले।
यो ऱ्याप रिलिज भइसके पछाडि भिटेन चाहिँ इन्डिया गयो।
पक्कै मेरो नामको यार, अलिक कडा ऱ्याप हान्न।
गयो नि।
खाँदिन्न म भिटेन जस्तै भ्याट लाउरे जस्तै मलेखुको बात।
राइम हान कडा।
मेरो ऱ्यापमा राइमिङ मिलेको छ छैन
त्यो मलाई थाहा छ।
के भयो तँलाई फेरि?
सिक्ने आइज तेरो बाउकोमा।
तिमीले मलाई सिकाउनु पर्छ, म हावातालमा म
राइम हाल्नु छ।
कसैले चिनेन तर विश्वास।
Yeah. सस्तो साउन्ड चाहिँ।
राइम देऊ के भाइ, राइम देऊ। Fuck you too.
खतम भयो। अनि like she is very smart यार, जे भन्दा पनि तपाईँहरूले मान्दा पनि नमान्दा she is very smart होइन। Like she knows how to get attention होइन, कसरी भ्युज बढाउने भनेको नि त with like small small step छ कि यो चाहिँ लाइक पब्लिकलाई के भन्नु बुद्धु बनाएको हो कि दिदीले चाहिँ त। सिलु दिदी लाइक सी is पुरा पुरानो रहेछ होइन इन्डस्ट्रीमा, she knows how to grab views होइन। अभियसली यार यो जो भ्युजको खेल्ने होइन, the more views you get the more income it gets होइन, the more publicity and the more तपाईँको स्पोन्सरसिपहरू हुन्छ। So like it's very intelligently she is playing with all the अडियन्सहरू होइन। अनि we think like she does not understand, तर like I accept she is but video चाहिँ ओभरअल एकदम चाहिँ यहाँ step by step, step by step जो क्लिप होइन, जो म हमेसा जेलेन दाको लाइक तारिफ गर्छु होइन, द्याट कस्तो नि त clip by clip like it's need lots of research होइन कि सानो सानो क्लिप्सलाई एकदम म्याच बनाउने, it's not like very easy होइन। किनभने यहाँ भनेको खोज्दा यहाँ के भनेको छ त्यहाँ भनेको छ होइन, because एउटा क्लिपको होइन नि त, अलग अलग क्लिप बनाएर त्यसको लागि म हेड्स अफ गर्छु। भिडियो चाहिँ एकदम दामी बनाउनु भएको छ होइन। बाँकी तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो, राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु, सब्सक्राइब गर्ने साथीभाइहरू बिल्कुल नबिर्सिनु, because subscribe गर्न एकदम पैसा लाग्दैन, फ्री अफ कस्ट हो होइन। अनि मलाई पनि सपोर्ट हुन्छ, यस्तो भिडियोजहरू बनाइराख्न मोटिभेट हुन्छ होइन त्यसले। And don't forget to like please साथीभाइहरू, लाइक पनि बहुत जरुरी हुन्छ, सो that म बुझ्छु नि त, एटलिस्ट राम्रो लाग्यो लाइक गरिदिनु, राम्रो लागेन डिसलाइक गरिदिनु हुन्छ होइन। अनि यो भिडियो चाहिँ आजको यहीँ समाप्त गर्छु होइन। कस्तो लाग्यो तपाईँलाई, if again I'm saying राम्रो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु। भेटौँ अर्को भिडियोमा, तबसम्म सबैजना स्टे सेफ, स्टे ह्याप्पी, सबैलाई टेक केयर एन्ड बाई। सलाम।